छक परेको कति धेरै बिक्री हुने यस्तो पनि फलाम पनि।
के हो?
यो चाहिँ ग्रहण लागेको बेलामा पिटेर राखेको हुन्छ अरे के बाबा। देखेको छैन खोइ बाबा।
अमला खाएर पानी खाँदा जिब्रो बाक्लो जस्तो हुन्छ नि, हो त्यस्तो बाक्लो बाक्लो जस्तो लाग्यो।
अँ यो मेरो दिनकै मेजबानी हो साथीहरू, सधैँको मेजबानी हो। त्यो चुम्रुङ्गो प्रसाद छ, माया लागेको छ, फ्याँक्न मिल्दैन, मन लाग्दैन। ए यहाँ पनि चुम्रुङ्गो प्रसाद भएको छ, फ्याँकेको छैन। हेर्नु यो शिलाजित रे म्यामले लिनु भएन, यो जेठी मधु कि के रे।
अनि यहाँ चाहिँ
Hey guys, welcome back to our another vlog. This is Laxmi अनि यता मेरो बुढा प्रकाश। ओके, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो न्यू ब्रान्ड भिडियोमा। नाम त अघि भनिसक्यो हैन, अब बिहानको 8:45 हुँदैछ। मेरो बुढा यहाँ खाना पस्किँदै हुनुहुन्छ, एज युजुअल जति सधैँको मान्छे मेरो बुढा। अनि
होइन, बुढीले पनि बनाउँछ, मेरो बाबाले पनि बनाउँछ।
हजुर मैले पनि बनाउँछु रे कि। अनि सो स्वागत छ तपाईँहरूलाई, भिडियो अन्तिमसम्म जोडिरहनु। के छ कस्तो छ, यस्तै छ, लर्याङ तर्याङ भिडियो चलिरहेछ होइन, हाम्रो बनाउने कोसिस जारी छ। ओके साथीहरू, बिहान भयो, अब खाना रेडी भयो, अनि त्यसपछि अब खाना खाने अनि रेडी हुने अनि स्कुल जाने। खानामा आज के छ थाहा छ तपाईँहरूलाई? थाहा छ, यो हिजोकै मासु भयो। अनि यो चाहिँ सिमी थियो कि हिजो बनाउनु भएको, बिहान बनाउनु भएको सिमी, बिहान कहिले बिहान है, हिजो बिहान बनाउनु भएको सिमी थियो नि त्यसैको। अनि पुरै पकाउनु भएन छ नि, आधी थियो, अनि आधी चाहिँ बनाइदिनु भएको छ, किनकि मलाई सिमी धेरै मनपर्छ।
मनपर्छ,
अनि मलाई मनपरेको चिज मेरो बुढाले
लिएर आउँछ, बनाउँछ
सधैँ।
सधैँ।
I love you.
I love you so much.
Okay साथी, अनि यहाँ तातो पानी पनि छ। अनि म चाहिँ यहाँ अर्डर गर्ने अनि बस्ने, ए बस्ने अनि अर्डर गर्ने कि होइन?
हो नि।
ए ओके साथीहरू, हजुर। साथीहरू हामी चाहिँ रेडी भइसक्यो, म चाहिँ रेडी भइसकेँ।
मेरो बुढी
अनि ऊ बाबा हेर्नु त त्यहाँ मुला अचार हाल्नलाई होला।
यसो
अनि म चाहिँ रेडी भइसक्यो, अब जानु लाग्यो। अब गुड डे बुढा।
बुढी,
I love you, I love you, I love you भनेको भन्दै भन्दैन।
love you so much, I love you so much मेरो बुढी।
ल भन्नु ल, म जान्छु अनि आउँछु चाँडै 4 बजे। ल बाई बाबा गएको ल।
बुढी।
ओके हस् बाई बाबा। ओके साथीहरू, अब मेरो टाइम भयो, म चाहिँ जान लागेको स्कुल। अब भेटौँला स्कुल पछि। साथीहरू आइपुगेँ म है। अनि त्यसपछि चाहिँ यहाँ झ्याल खुल्ला देखेर अनि हेरेको के देखेको छैन। खोइ बाबा बुढा, खोइ तपाईँ
ए
के बनाउनु बाबा?
आलु भुजिया, आलु भुजिया,
हजुर आलु भुजिया र के बाबा? पकौडा। मुलाको अचार चाहिँ यस्तो। आइपुगे आइपुगे आइपुगे। बाबा के बनाउनु भएको हो र? ओपै पकौडा हो त रहेछ त। यहाँ भुजिया, अनि यहाँ पकौडा चप, अनि यहाँ कुकरमा दाल, अनि त्यो तल
आलुको चप, दाल, तल प्याज।
प्याज, प्याजी पनि। हेर्नु नि आइपुग्यो साथीहरू। लु पहिला मैले चप्पलै खोले छैन, अप्ठ्यारो भएर। आज त कति चाँडो खाना बना त बुढा। आइया
ढेँडो हो अलि।
Thank you बाबा। ए यो चाहिँ हात धुनु है। ए प्याज रे, म त यहाँ प्याज छु।
त्यो चाहिँ बनायो नि
जानु कहाँ त बनाएको भने चाहिँ।
बनाउने।
ए पर्दैन प्याजको त, म त आलुकै खाइदिन्छु, आलुको कस्तो मिठो हुन्छ। अझ मैले प्याजको बनाएको हो रे भनेर हात धोएर मात्रै हेर्नु।
होइन नि।
आइपुगे साथीहरू। मेरो बुढोले त लगभग खाना 4 बजे नै खाना कसले रेडी गर्छ? मेरो बुढोले होइन, सधैँ होइन नि त, सम टाइम, होइन त? ओके बाबा, मैले तपाईँलाई एउटा चिज ल्याइदिएको छु। हजुर, खानेकुरा होइन। आज के त्यो उयो टिफिन टाइममा एकजना मान्छे आएको थियो कि स्कुलमा, बाफ्रे हेरेन भनेर भनेर दारी काटेर हिरो औँला खाएको हिरो भएको छ त तपाईँ त। फेरि भाइरल भएकै टी सर्ट लाएर चाहिँ अरे। मेरो हस्बेन्डको चाहिँ के कति समय अगाडिको भिडियो चाहिँ टिकटकमा त्यो ड्राफ्ट क्लियरेन्स भनेर एउटा हालेको थियो, बुढोलाई त्यो साल्टमा प्र्याङ्क गरेको, त्यो तरकारीमा नुनवाला प्र्याङ्क गरेको थियो। अनि त्यो भिडियो त पुरै भाइरल भएछ, 350K यस्तै भ्युज गएछ। अनि ठ्याक्कै यही टी सर्ट लाउनु भएको थियो नि, त्यही कुरा गरेको साथीहरू। अनि बाबा ए यो चाहिँ यहाँ हेर्नु न, पहिला मैले आज के के हेरेको छु सबै यो यहाँ हेर्नु त, तान्नु तान्नु न, तान्नु तान्नु हेर्नु, यो शिलाजित रे म्यामले लिनु भएन।
अनि यहाँ चाहिँ
यो जेठी मधु कि के रे, जेठी मधु भने के भन्यो। अनि हेर्नु बाबा, आछ्यौ आऊ यस्तो खोइ त पोख्यो क्या हो। उयो पनि ल्याएछ क्या बाबा, त्यो उयो क्या उयो के अरे यसलाई के भन्दो रहेछ भने नि, के पो भनेको थियो, नाम पनि आउँदैन।
केसर।
केसर, बाबाले ठ्याक्कै भन्यो यो केसर।
मैले देखाएको जस्तो लाग्थ्यो।
ए बाबा अनि भन्नु न, मलाई थाहा थिएन है जडीबुटीहरू अहिलेसम्म किने छैन नि त बाबा। तोलामा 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 त्यो पनि 10 ग्राम, 11.5 ग्राम हुनुपर्ने नि, 10 ग्राम मात्रै दिने।
तोलामा?
ए 10 ग्रामको एक तोला मानेर होइन। यो केसर कसरी भन्नु न, किलोको, के अरे किलो भनेको चाहिँ तोलाको,
तोलाको कसरी होला?
एक तोलाको 2500, 10 ग्रामको 2500, 1 ग्रामको 250 रे।
कति महँगो त।
अनि त्यसपछि यो शिलाजित चाहिँ 10 ग्रामको कति 200, तोलाको 200 250 कति रे होइन। अनि 10 ग्रामको 250 भनौँ न, अनि 200मा दियो दिन त। अनि यो जेठी मधु कि के चाहिँ खोइ गोटाको 30 रुपियाँ कि कति भन्नुभएको थियो। यो चाहिँ मैले अब यो थाहा थिएन, अनि त्यही भएर मैले यो लिएर आएको कि, अनि बाबालाई चखाउनुहुन्छ भनेर। म्यामहरूले लिनुभयो कति धेरै धेरै। चाँदनी म्यामले त शिलाजित लिनुभयो सरको लागि, पार्किन्सन भएको छ सरलाई, अनि इनर्जी आउँछ अरे भनेर। अनि त त्यो शिलाजित कति 800को लिनुभयो। अनि त्यसपछि तर 800को 5 तोला दिनुभयो। अनि त्यसपछि त्यो केसर हेर्नु त, केसर त कति सबभन्दा महँगो केसर 2500 रुपियाँ उयो अरे तोलाको, 10 ग्रामको 2500, अनि कति महँगो, मलाई थाहा थिएन।
तोलाको।
अनि यो चाहिँ दुधमा हालेर खाने एकदम राम्रो हो अरे। अनि मेरो बाबाले चाख्नुहुन्छ भने त्यो शिलाजित ल्याएको, कस्तो मजाको त्यो बाख्रा खोरखोर बनाएको, हेर्नु त कस्तो रहेछ। यो त गन्ध नआएको यत्रो धेरै थियो है बाबा।
कस्तो ठ्याक्कै बड्कौला जस्तो, के भन्छ त्यो बाख्राकै बड्कौला जस्तो हो नि।
बाख्राको खानु त कस्तो हुँदो रहेछ, तर त्यति खाने होइन अरे, झिँगाको टाउको जत्रो खाने हो अरे। दुधमा हालेर अथवा तातो पानीमा हालेर खानु त सर म्यामले त खानु त भएको
तितो तितो हुने रहेछ।
हो, मैले त खाएन। यो चाहिँ अनि मलाई गोपाल सरले दिनुभएको थियो खानालाई, मैले खाएन, बाबाले खानुहुन्छ भनेर। मैले अर्को चिज ल्याएको थिएँ बाबाको लागि, अर्को चिज ए यहाँ चाहिँ बाबा यो तपाईँको लागि हात दिनु, अट्छ कि अट्दैन म भन्छु, हात दिनु।
यो चाहिँ के हो?
लेफ्ट हो, लेफ्ट कि राइट?
राइट।
लेफ्टमा हालिदिउँ। ला अट्यो नि, ओ अट्यो यार। ए मेरो पनि छ। ए यो के हो अरे थाहा छ?
के भयो यो?
यो उयो अरे घोडाको तलको के अरे
ए घोडाको खुरको सानको के भन्छ होइन?
खुरकोमा हुने के भन्ने त्यो फलामको बनाउँछ अरे के बाबु, ग्रहण लागेको बेला बनाउँछ अरे। अनि यो चाहिँ लाउनु अरे।
ए
अनि सबैजनाले के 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 लियो। अनि मैले पनि यो दुइटा लिएर आएको बुढाबुढीलाई। ग्रह दशा लागेको बेलामा ग्रह दशा शान्ति गर्छ अरे। म त कस्तो छक परेको, कति धेरै बिक्री हुने यस्तो पनि फलाम पनि।
के हो?
यो चाहिँ ग्रहण लागेको बेलामा पिटेर राखेको हुन्छ अरे के बाबा, घोडाको खुट्टाको तलको हालेको हुन्छ नि, त्यसको फलामको स्पेसली बनाउँछ अरे।
ए
यो कति हेर्नु त, त्यो जडीबुटीहरू बेच्नेहरूले बोकेर हिँडेको हुन्छ त, यस्तो त्यस्तो यस्तो लाउँदो रहेछ, थाहा थिएन। अनि यो शुभ अरे। अनि यो चाहिँ किनेको म्यामहरूले कति कतिवटा किन्नु भन न, एकजना म्यामले चारवटा, एकजना दुईजना म्यामले चारवटा, अनि मैले दुईवटा आठवटा, अनि अर्को म्यामले तिनटै कतिवटा, अनि को गरेर 10-15वटा किन्यो होला के।
कति कति हो?
यस्तो यस्तो बिक्री हुँदो रहेछ है साथीहरू, मलाई थाहा थिएन। यो घोडाको त्यो खुट्टामा के पो भनेको थियो, के भनेको थियो सरहरूले नाम, अनि त्यसको बनाउँछ अरे, मलाई त्यो पनि थाहा थिएन। अनि योहरू चाहिँ जडीबुटीहरू लिएर आएको थियो, त्यही देखाउनलाई। ओके साथीहरू, सानो होइन खै के भने अब त्यो खुट्टामा लाउनेलाई भन्दो रहेछ त।
घोडाको सान के भन्छ, खुरको के भन्नु
होइन के भन्नुभएको थियो, मैले त्यतिखेर कति भनिरहनु भएको थियो। ओके साथीहरू, ल हस् हस् हस्, अभि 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 ल हस् हस्। साथीहरू यहाँ हेर्नुहोस्, मेरो बुढोको यहाँनिर मलाई यहाँ मेजबानी, यो मेरो दिनकै मेजबानी हो साथीहरू, सधैँको मेजबानी हो। यहाँलाई थाहा छ, कन्टिन्यू भिडियो हेरिरहनु भएको छ, यहाँलाई थाहा छ। बाबा त्यो 100K पनि फ्याँक्नु पर्ने बेला भएछ नि, हेर्नु त साह्रै भएछ त्यो त है, चुम्रुङ्गो प्रसाद हेर्नु न, हेर्दैन फेरि।
ए त्यो भने कि त्यो त पुरै
त्यो चुम्रुङ्गो प्रसाद छ, माया लागेको छ, फ्याँक्न मिल्दैन, मन लाग्दैन। ए यहाँ पनि चुम्रुङ्गो प्रसाद भएको छ, फ्याँकेको छैन। मैले भनेकै मान्दैन, हेर्नु भन्दा त नहेर्दो रहेछ।
मजै लागेन हेरेको।
अनि त्यहाँ किन नहेरे 100मा?
ए त्यहाँनिर चुम्रोमा पऱ्यो होइन, मैले बुझिहालेँ।
ए अनि नहेरे, अनि मैले तपाईँले क्यामेराबाट हेरिरहेको छु।
हेर्न चाहिँ हेरेको।
साथीहरू हेर्नु, यहाँ मेरो बुढोले मेरो लागि के के बनाएर दिनुभएको छ देखाउनुहोस् त बुढा।
तरकारी।
दाल भात भुजिया सबै मेरो फेभरेट हो। यो के अरे पकौडा चप काटेर उसिनेर भन्दा नि मलाई यस्तै सादा मनपर्छ। अनि यो प्याज, अनि यो मुली, अनि त्यसपछि यो फेरि मुली र धनियाँको अचार, अनि सबभन्दा फेभरेट यहाँ छ Prakash Bahadur Rai.
अच्छा
Thank you, I love you, I love you.
welcome buddy, love you, love you so much.
अनि अब चाहिँ हामीले खाना खान थालेको। साथीहरू कस्तो खतरा भ्लग, बिहान उठ्यो, हाई साथीहरू के छ हालखबर भन्यो, भात खायो, बाई साथीहरू स्कुल गयो भन्यो, फेरि स्कुलबाट आयो, हाई साथीहरू म स्कुलबाट आयो भन्यो, अनि साथीहरू खाना खान भ्लग सक्यो। ओके साथीहरू अब खाना खान्छु ल, हस् हस्, thank you बाबा।
Welcome buddy.
वा दाल धेरै भएन खाएको, अहिले त मैले कतिवटा खाइसकेँ बनाउँदा बनाउँदा, दामी छ। ओके साथीहरू, ओके thank you बुढा।
Welcome.
हस् साथीहरू हामीले त खाना खायो, अनि खाना खाएर चाहिँ एकछिन ढल्केर बसिरहेको, यतिकै टिकटकहरू हेर्दै भिडियो हेर्दै, अनि त्यसपछि अहिले चाहिँ झट्ट सम्झ्यो कि है अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भन्ने सोचिरहेको थिएँ। अनि फेरि पानी खाने, अनि पानी खाँदाखेरि चाहिँ अनि यो अघि नै स्कुलबाट लिएर आएको चाहिँ कि त्यो केसर अबि आइसक्यो केसर चाहिँ।
के सर?
अनि त्यसपछि यो पानीमा हालेर हेरौँ न कस्तो हुँदो रहेछ भनेर। अनि हामीले कहिले पनि ट्राई गरेको छैन, त्यही कारणले गर्दाखेरि यतिको आउँछ कि आउँदैन थाहा छैन, तै पनि ट्राई गर्नु थालेँ है। ल ल
हेलो
आएको छ?
खोइ त
आउँदैन त, तपाईँले भने जस्तो हो कि क्या हो? यति नपुग्या हो कि लाग्छ?
लाग्छ।
लाग्छ
बिस्तारै रसिलो पाराले निक्लिन्छ बाबा।
हो
एकैचोटि निक्ल्दैन, ओरिजिनलको निक्ल्दैन।
हो।
मैले भिडियो हेरे अनुसार चाहिँ
भन्नु त सरले गोपाल सरले ओरिजिनल हो भने चाहिँ, तर थोरै पनि हुन सक्ला है, केही पनि छैन त।
भनेपछि ओरिजिनलै हो।
हो भर्खर त भित्र गयो,
भर्खर भित्र गयो, बिस्तारै बिस्तारै निक्लिन्छ जस्तो छ।
तर यतिको पहेँलो हुँदैन होला कि।
यतिको पर्दैन होला।
अलिअलि आयो आयो आयो,
अलिअलि आयो, आयो, अलिअलि आयो,
यहाँबाट नि देखाएको छ, ए क्यामेरामा झन् धेरै देखाएको छ है।
अलिअलि आयो।
ए यो चाहिँ मेरो बुढाले खानुहुन्छ। अनि त्यसपछि अनि यो अहिले एकछिन यतिकै राख्ने, हेरौँ न एकछिनमा है।
एकछिनपछि हुन्छ।
ल ल ओके, जानु बाबा वासरुम जाने भनेर। त्यसरी मेरो हस्बेन्ड चाहिँ वासरुम जाने भन्नुभयो। अनि त्यही भएर यसमा यो तातो पानीमा, तातो पानीमा हालौँ न भनेर हो। अनि त्यो केही होइन साथीहरू।
पनि। ए हस् साथीहरू, मेरो हस्बेन्ड चाहिँ वासरुम गएर आइसक्नुभयो। अनि यो पनि अब यसलाई कतिखेर पर्खेर बस्नु है। अनि त्यसपछि अब यो यस्तो भएको छ, हेर्नु त, त्यति धेरै फरक त छैन है। तल राख्नु त बाबा। ए हो, हातमा राख्दा त कति धेरै देखाएको छ। हातमा राख्नु त, अनि तल गर्नु, तल तल, क्यामेराभन्दा तल। ए गजब, ए हेर्नु त, हेर्नु त साथीहरू, बाबा क्यामेरामा हेर्नु न,
पहेँलो देखाएको छ अहिले।
कस्तो पहेँलो देखा। अँ आएछ। अब चाहिँ मेरो हस्बेन्डले पिउनुहुन्छ ल। कस्तो हुँदो रहेछ
कस्तो त्यो बाक्लो बाक्लो पानी जस्तो रे कि के अरे त्यो कस्तो भन्ने
हो? कस्तो
त्यो बाक्लो पानी।
के हो बाक्लो पानी?
ए त्यो अमला खाएर पानी खाँदा जिब्रो बाक्लो जस्तो हुन्छ नि, हो त्यस्तो बाक्लो बाक्लो जस्तो लाग्यो।
ए अरे अँ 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 हो र, फर्स्ट टाइम होला है।
फर्स्ट टाइम हो।
म अलिकति चाखौँ, थोरै मात्रै चाख्छु।
चाख त, चाख त।
खोइ मलाई त केही लागेन। लगानु ल, कस्तो खतरा है
जिब्रो बाक्लो भएको जस्तो लाग्यो।
है, खाइदिनु। यति थोरै केसर। मेरो हस्बेन्डले पनि ट्राई गर्नु भएको छैन भनेर मैले लिएर आएको थिएँ कि साथीहरू, ब्यागमा हालेको थियो, अलि टनै हालेको थियो, त्यो कता पऱ्यो पऱ्यो सबै यताउता भएछ कि है। खानु हो खै ऊ ए कस्तो लिरिकको प्रसाद भएछ।
ठिक्क हुँदो रहेछ।
लु खानुहोस्। के अरे स्याफ्रोन के
साफ्रोन।
स्याफ्रोन भन्दो रहेछ। ओके साथीहरू, भिडियो त यस्तै भयो, लऱ्याङ तऱ्याङ जस्तो छ जे छ बनाउने कोसिसमा छ।
जे छ जारी छ होइन।
ओके साथीहरू, ल bye, have a good night. भेट्नेछौँ हामी भोलि अर्को नेक्स्ट भिडियोमा, किनकि भोलि त हाम्रो के छ, वा अरे के।
भिडियोमा छुट्टी।
हस् साथीहरू, ल हस् बाई।